सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ होइन, समाजको लागि धेरै काम पनि गर्नुभएको छ। प्रायः जसोले सबैले चिन्नुहुन्छ होइन, एकदमै मिलनसार।
ल एकैछिन ल, म हेरेर पछि।
सर हुनुहुन्छ।
नाट्येश्वरी हामी सबैको रक्षा गरौँ।
फेरि यहाँ हामी जो जति छौँ सबैभन्दा कान्छो उहाँ।
उहाँ सबभन्दा कान्छो सानो मेरो भाइ होइन, यस्तै यस्तै छ।
यसरी नै छोरी अभिशाप होइन, छोरी वरदान हो।
हजुर हजुर हजुर।
नामै यति काफी छ। यो सिरियल भन्दा नि सर्ट मुभी यहाँहरूले
एकदमै धेरै रुचाइदिनु भयो भने
एकदमै धेरै रुचाइदिनु भयो भने फेरि हामी अर्को भाग पनि लिएर आउन सक्छौँ।
हजुर हजुर
तपाईँको यो सुन्दाखेरि नै आनन्द लाग्छ कि मेरो छोरी छैन, साँच्चीकै मेरो छोरी छैन।
हजुर हो
छोरीको लागि मैले 4 पटक प्रयास गरेँ, 4 पटकै बुढीले छोरा नै पाएँ क्या।
हजुर हजुर
गुड गुड,
अब यो चाहिँ असाध्यै राम्रो कथा छ, सुन्दाखेरि नै यति आनन्द।
हजुर
मैले स्क्रिप्ट राम्रोसँग हेरेकै छैन, तर यो शीर्षकले नै मलाई मन छोयो क्या।
हजुर
एकदम
त्यसले गर्दाखेरि मैले राजकुमार सरलाई मेरो टाइम नहुँदा नहुँदै पनि ओके गरिदिएको है मैले चाहिँ।
हजुर हो हजुर।
एकदम राम्रो छ ल, सबैले हेरिदिनु होला।
एकदमै धन्यवाद छ सरलाई।
हाम्रो यो चाहिँ करोड क्लबमा जाओस् है। अहिले नाटेश्वरीको पूजा हुँदैछ, यतिखेर सबैलाई मैले दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, छोरी अभिशाप होइन, छोरी वरदान हो।
हजुर हजुर।
सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
सबैजनाले माया गरिदिनु भयो भने हामी यसलाई सिरियलको हिसाबमा पनि लान सक्छौँ होइन?
एकदम एकदम सर, एकदम।
होइन त विनोद सर?
सिद्धि गणेशाय नमः,
ल ठिक छ, ल बेस्ट अफ लक सबैजनालाई।
वासुदेवाय ओम नमः, ओम ओम नाटेश्वर महादेव।
आजको हाम्रो स्क्रिप्ट राइटर डाइरेक्टर हाम्रो सन्तोष सर हुनुहुन्छ है, उहाँलाई पनि एकदमै बेस्ट अफ लक भन्न चाहन्छु।
सन्तोष सर
मलाई लाग्छ आजको काम एकदमै राम्रो हुनेवाला छ, किनभने राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ आज चाहिँ।
सम्पूर्णमा नमस्कार। यो पितृसत्तात्मक देशमा नारीलाई अवहेलना गरेर हेरिन्छ। वास्तविक नारी जन्मिँदाखेरि त्यो परिवारमा अभिश्राप भनेर जुन भनिन्छ त्यो वास्तवमा अभिश्राप होइन, एउटा नारी वरदान हो। घरमा नारी भएन भने त्यो घर कहिले पनि उज्यालो हुँदैन।
हजुर
एउटा नारी चाहिन्छ र नारी यस्तो एउटा पात्र हो, त्यो पृथ्वीसँग तुलना गर्न पनि हामी पछि नपर्दा हुन्छ, किनभने एउटा पृथ्वी हो, ऊ हाँस्दा हाँसिदिन्छ, रुँदा रुदिन्छ। एउटै नारीले हरेक रूप धारण गरेका हुन्छन्। कोही नारी पुतना पनि भेट्छौँ र कोही
हजुर
अर्को नारी यता सानो नारी,
नारी हामीले लक्ष्मी भगवान पनि भेट्छौँ।
हजुर
त्यस्तैमा हाम्रो यो नारी अभिशाप होइन वरदान होमा पनि हामी धेरै किसिमको नारी हेर्छौँ।
यो नारी पहिला भएको छ, अहिले चाहिँ बाउको फोटोमा बसेको छ।
हजुर।
त्यही नारी एउटा छोरी जसले आफ्नो बाबुआमालाई सँगालेर लिएर जाने, त्यही नारी एउटा आमा जसले धन सम्पत्ति सबै त्यागे सिद्धिएपछि बुढा जस्तोलाई पनि छोडेर हिँड्ने, त्यही नारी एउटा बुहारी त्यसले आमा बाबुलाई नपालेर चाहिँ छोरालाई आफ्नो तरिकाले चाहिँ अगाडि छुट्याएर लिएर जाने, त्यस्ता नारीहरूको कथा वस्तुलाई सँगालेर हामीले आज यो सर्ट मुभी हजुरहरूको सामु लिएर आएको छौँ। विभिन्न एकदम प्रख्यात कलाकारहरू पनि हुनुहुन्छ। पक्कै पनि यहाँहरूले यो मन पराउनुहुन्छ। यहाँहरूको साथ सपोर्ट पायौँ भने।